सन, अजय सन अनि देवेन्द्रजी पनि हुनुहुँदो रहेछ है। What about other गाइजहरू चाहिँ के छ? आजको विषयवस्तु हेरौँ त। यहाँ जानु छ है। यहाँ गइसकेपछि चाहिँ हाम्रो अस्तिको एउटा रिमेनिङ पार्ट पनि छ, त्यसमा पनि जानेछौँ है त। यस गिरिजा सन हुनुहुन्छ अगाडि स्क्रिनमा। ल अजय सन, हाम्रो हिजोको क्लास गर्दै जाँदा यहाँबाट कन्टिन्यू गर्ने भन्ने थियो। यस र नो एकचोटि कमेन्टमा लेख्ने ल साथीहरू, हुन्छ? सबैजनाले लेख्नुहोस् है त। रमाइलो छ आजको क्लास पनि। धेरैजना साथीहरूले भन्नुभयो कि यो टोकनको बारेमा प्रश्नहरू बुझेका थिएनौँ भन्नुभएको थियो। सो what about सविताजी, तपाईँले योभन्दा अगाडि आएका विभिन्न यो टोकनको बारेमा बुझ्नुभयो त? यस or no कमेन्टमा लेख्ने साथीहरू, धेरै इम्पोर्टेन्ट कुरा थियो त्यसैले। सो what about guys, अरू अरू साथीहरू प्लिज, अजयजीले अनि गिरिजा सन हजुरले चाहिँ बुझेको छ कि छैन? एकदमै हिजो त दिनभरि यही लागेको थियो होइन, हाम्रो होल टाइम नै टोकन होइन, टोकनको यो भनेको के हो सबै कुराहरू त हामीले बुझि नै सक्यौँ होइन। यसमा हामीले कुनै इस्यु पनि थिएन, राइट? यहाँसम्म हामी क्लियर छौँ अजय सर? एकदम क्लियर छौँ है। सो अबको विषय के रहेको छ त? यहाँबाट अगाडि बढ्दैछौँ। सो सुरुमा कन्भर्सेसन सुनौँ है त। दुईजना जब ट्रेनमा भेट हुन्छ उनीहरूले कसरी कुरा गरिरहेको छ सुन्ने है त साथीहरू। रेडी? कमेन्टमा लेख्नुहोस् ल। रेडी सेन्सेई तो खाइदिएको कुदासाई। रेडी नभइकन त के सुन्नु हो साथीहरू, कता कता अल्मलिएर बस्नुहुन्छ। र फेरि पनि पास हुनुहुने राजनजीलाई फेरि बधाई छ, धेरै मिहिनेत गर्नुभएको रहेछ है। स्कोर पनि 200 कति भन्दै हुनुहुन्छ, 31 भन्दै हुनुहुन्छ है। उहाँलाई पनि धेरै बधाई छ, मजाले मिहिनेत गर्नुभएछ है। राजन सानले कति लेसन पढ्नुभएको थियो? राजन श्रेष्ठ सान, ओके, च्याप्टर 50 सकाएर उहाँले चाहिँ A2 को दुईवटा क्लास लिएको भन्दै हुनुहुन्छ है। Okay, thank you so much हजुरले गर्नुभएको मेहनतको लागि है। हामी त माध्यम मात्रै हौँ। यस शशिकला सान, हजुरले नि पास गरिसक्नु भएको जस्तो लागेको थियो कि अझै दिनुभएको छैन? शशिकलाजी एकचोटि कमेन्टमा लेख्नुहोस् त। आज कि भोलि ककसको परीक्षा छ, राइट? नआत्तिकन आरामले दिनुहोस् है। ओके, राजीव सान 28सम्म पढ्नुभएको। ल एनिवे, पहिला अडियो सुन्ने है त। एक्जाम हुनु बाँकी छ सेन्सेई। ओके, ताइजोबु। ल यता सुन है त अडियो, यता हेरेँ।
あ、こんばんは。外国の方ですよね。
あ、はい。
坂本と言います。よろしくお願いします。
あ、私はエドです。よろしくお願いします。
エドさんはどちらからですか？
フィリピンです。でも、今は日本に住んでます。
そうですか。日光は旅行ですか？
はい、一泊です。
今日はどこに行きましたか？
今日は東照宮に行きました。明日は中禅寺湖に行くつもりです。
僕も今日、中禅寺湖に行ってきましたよ。すごく綺麗でした。
そうですか。楽しみです。
おいしいものは何か食べましたか？
はい、そばを食べました。湯葉も食べてみたいです。
ああ、日光の名物ですからね。
あと、温泉に入りたいんですけど、どこで入ったらいいですか？
温泉ですか。中禅寺湖のホテルに日帰りでお風呂に入れるところがあると思いますよ。ちょっと調べてみましょうか。
はい、ぜひお願いします。
सुनिसक्नु भएन, उनीहरूले चाहिँ बेलुकाको समयमा एउटा होस्टेलमा भेट भएपछि आफ्नो यात्राको बारेमा, अपकमिङ प्लानको बारेमा भनिरहेका थिए। अब यहीसँग सम्बन्धित यहाँनिर एउटा प्रश्न आउँदैछ है त। はじめにスクリプトを見ないで会話を聞きましょう。私たちはもう聞きましたね、皆さん。江戸さんは今日何をしましたか？江戸さんは今日何をしましたか？これから何をしたいと言っていますか？ AE から選びましょうरे। भन्नाले एदो भन्ने व्यक्तिले चाहिँ के गर्यो रे, आज के गर्यो, राइट? र यसपछि उसले के के गर्न चाहेको छ, एईから選びましょう। सीताको त उसले गरेका एक्टिभिटिज तपाईँले लेख्ने है त। ABCD कुन चाहिँ हो त्यो चुज गर्ने र सीताको त के हो त्यसमा चुज गर्दै लेख्ने।
अघि सुन्दै जाँदाखेरि त अडियो केही न केही त डिसमिस भइरहेको थियो, राइट गाइज? सो रेडी हुनुहुन्छ? सुन्दै जाने, अलिकति म बिचबाट बजाउने छु है त। रेडी गाइज? कमेन्टमा फेरि लेख्ने ल, तपाईँहरूको एन्सर चेक गर्नु छ मलाई। ओके, रेडी? यस सन्देश दाइजोबुですよね。はい、ल सम्पूर्ण साथीहरूले सुन्नुहोस् है त, उसले गर्न चाहेको कुरा हेर्नुहोस् है। 東照宮に行く、次は中禅寺に行く、そばを食べる、湯葉を食べる、それから温泉に入る。この4つの中で、正しい答えは1つや2つどのぐらい選ぶんですか？書いてください。はい、お願いします。ल सुन्च गर्नुहोस् है त।
あ、こんばんは。外国の方ですよね。
あ、はい。
坂本と言います。よろしくお願いします。
あ、私はエドです。よろしくお願いします。
エドさんはどちらからですか？
フィリピンです。でも、今は日本に住んでます。
そうですか。日光は旅行ですか？
はい、一泊です。
今日はどこに行きましたか？
今日は東照宮に行きました。明日は中禅寺湖に行くつもりです。
僕も今日、中禅寺湖に行ってきましたよ。すごく綺麗でした。
そうですか。楽しみです。
おいしいものは何か食べましたか？
はい、そばを食べました。湯葉も食べてみたいです。
ああ、日光の名物ですからね。
あと、温泉に入りたいんですけど、どこで入ったらいいですか？
温泉ですか。中禅寺湖のホテルに日帰りでお風呂に入れるところがあると思いますよ。ちょっと調べてみましょうか。
はい、ぜひお願いします。
ल लेख्नु पर्यो अब चाहिँ एन्सर। उसले गरेका एक्टिभिटिज के के हुन् त साथीहरू? ए र सी हो नि हैन? गिरिजा सन एकदम ठिक छ। र उसले गर्न चाहेको कुरा के के हो त? कमेन्टमा लेख्नुहोस् त।したことは Aと Cですね、ビサムさん。OKでしょ。したいことは、ね、BDEですね。उसले गर्न चाहेको चाहिँ के के रहेछ त? BDE। B というのは、中禅寺湖に行きたいです。次は D というのは湯葉を食べたいです。それから E というのは温泉に入りたいですね。उसले गर्न चाहेको तीनवटा कुरा थियो। सो यहाँसम्म क्लियर हुनुभयो? कमेन्टमा लेख्नुहोस् ल। Is this clear guys? ठिक छ नि यहाँसम्म? はい、ありがとうございます。अहिले भर्खरैको स्क्रिप्ट यहीसँग लिएकोले हामीलाई यो सुनिराख्नुपर्छ जस्तो चाहिँ लाग्दैन है त। कि सुन्ने हो साथीहरू? I think no, आवश्यक छैन जस्तो लाग्छ है। なぜならば僕たちはもう大体2回ぐらい聞いたね。 Right, okay. अब जानेछौँ नेक्स्ट टपिकमा है त। 音声を聞いて何々に使う言葉を書きましょう。यहाँनिर ड्यास ड्यासमा चाहिँ प्रयोग हुने शब्द चुज गरौँ भनेको छ। ल रेडी हुनुहुन्छ टाइप गर्नको लागि? रेडी गाइस? कमेन्टमा लेख्नुहोस् है त। ओके, सुरेन्द्र छेत्री सन, ठिक छ, हजुरको एन्सर फेसबुकबाट दिइरहनु भएको छ। ल रेडी है त साथीहरू? हाई।
今日は東照宮に行きました。明日は中禅寺湖に行くつもりです。
त्यहाँ के मिस भयो?
そばを食べました。湯葉も食べてみたいです。
OK、つもりです。そうですね。つもりです。 Right? それから食べて、食べての後は、忘れたね。食べてみたいです。はい、そうですね。食べてみたいです。यहाँसम्म हामीलाई प्रब्लम भएन है। अब जानेछौँ नेक्स्टमा। अब तपाईँहरूले पनि कुराकानी सुन्दै जाँदा यहाँ भएको कुरामा एउटा हाइलाइट भने गर्न सक्नुहुन्छ है त। यस।
今日はどこに行きましたか？
今日は東照宮に行きました。
यो गरेको चाहिँ
明日は中禅寺湖に行くつもりです。
おいしいものは何か食べましたか？
そばを食べました。
Okay.
湯葉も食べてみたいです。
Okay.
あと、温泉に入りたいんですが、どこで入ったらいいですか？
中禅寺湖のホテルに入れるところがあると思いますよ。
यहाँसम्म हामीले प्रब्लम छैन है। अब तपाईँहरूले पनि घुम्न चाहेको ठाउँमा चाहिँ खान चाहेको ठाउँ, घुम्न चाहेको ठाउँलाई चाहिँ मजाले व्यक्त गर्न सकिन्छ, ठिक छ। अब म जान चाहन्छु नेक्स्ट टपिकमा। नेक्स्टमा चाहिँ के छ भने ओक्याकु नि गो अन्नाई इताशिमासु।じゃあ皆さん、お客様は何という意味ですか？何皆さん、お客様。はい、時々皆さんのお客様と一緒にいろいろなところへ行きます。案内します。はい、そうですね。Guest, visitor, right? はい、見てください。駅や電車などのアナウンスから必要な情報を理解したり、わからないときに周りの人に質問したりすることができるभन्नाले अब तपाईँ चाहिँ के त स्टेसनमा चाहिँ जाँदाखेरि त्यहाँबाट आएको इन्फर्मेसनहरूलाई बुझ्ने, सोध्ने आदि इत्यादि काम गर्न सक्नुहुन्छ भन्ने चाहिँ एउटा टपिक रहेछ है त। पहिला कोतोबा नो जुनबी शब्दहरूको अर्थलाई तयार पारौँ है त। मिते कुदासाई। सितै सेकी, सितै मासका मिनासान, सितै सेकी पढ्नु भएकै हो? ल बताउनुहोस् त। अरे सितै सेकी भन्नाले के बुझ्यौँ? सितै सेकी नानी मिनासान, अब त तपाईँको पालो आयो। सितै सेकी वा नानी, सोरेकारा自由席は何皆さんर कौस्या, ओके, हाचु देख्नु भएको छ, च्याकु भन्ने कुरा देख्नु भएको छ, प्रस्थान, आगमन, राइट। सुकिवा बानोरी भनेको छ नि हैन, चढ्ने ठाउँ, बस्ने ठाउँ छ। इकी उसको प्रस्थान गन्तव्य कता छ, इकिसाकी र सेन लाइनहरू देख्नुभयो, राइट। यसलाई पहिला बुझौँ है त। रिजर्भ सिट, यस हामीले के बुझ्यौँ त, सितै सेकी भन्नाले आफ्नो टिकट अनुसार बुक भएको सिट भयो भने जिउ सेकी त यो नभए त्यहाँ खाली सिट तपाईँ गएर बस्न सक्नुहुन्छ हैन। यति चाहिँ याद हुनु पर्यो है त। ल सुन्नुहोस् त, यहाँ के भन्न खोज्यो त। ओके, हाई मिनासान, हाई के के मस्यो
電車
ल है त ट्रेनमा
A
指定席、
सितै सेकी, राइट। सुन्नुहोस् है फेरि। हाई
電車 A
指定席、
ओके, नेक्स्टमा
B
自由席、
C
号車、
गोस्या
D
発、
हाचु प्रस्थान
E
着、
आगमन हैन त, पुग्ने
F
番乗り場、
चढ्ने ठाउँ हैन त, बानसेन
番線、
G
行き、
H
線、
I
方面、
होमेन।
J
発車する、
K
到着する、
L。
乗り換える。
ओके, यहाँसम्म शब्द बुझिन्छ सविताजी, पुष्पसान, देवेन्द्रजी, यहाँसम्म शब्द त बुझ्नुभयो नि कि छैन? ओके, इमेजसहित बुझेका छौँ होइन। अब तपाईँले यहाँनिर हेर्नुहोस् है त, केही कुराहरू क्वेसन देख्दै हुनुहुन्छ है त। कोतोबा, राइट, कोतोबा हो काकुनिन सिते मो इचिदो के के मास्यो भन्ने खोजेको छ होइन। शब्दहरूलाई चाहिँ सुनेर फेरि एकपटक छान्नुहोस् भनेको छ होइन।ちょっと聞いてみましょうね। सुनौ है त साथीहरू।
11時42分発、特急サンダーバード19号金沢行きは11番乗り場から発車します。列車は9両で到着します。前から9号車、8号車の順で一番後ろが1号車です。自由席は5号車、6号車、7号車。指定席は2号車、3号車、4号車、8号車、9号車。グリーン席は1号車です。
ओके, के बुझे जस्तो लाग्यो त देवेन्द्रजीलाई? अनि फेसबुकबाट साथीहरू, what about you guys, तपाईँहरूलाई कस्तो लागिरहेछ? पक्कै कोच्या कोच्या नि नत्ता देख्यो ने।
कन्फ्युजन भयो होला है साथीहरू। सन्ध्या सानलाई त I feel confusion भन्नुभयो, केही बुझेन के देवेन्द्र सान, कहाँ बुझिन्छ त है। अब ध्यान दिने ल, I will explain, don't worry साथीहरू। अनि अरू कसले बुझ्नु भएको छ अनेस्टली भन्नुहोस् त। नबुझ्ने साथीहरूले त यसरी मलाई मजाले भन्नुभएको छ, no sensei, no idea, I didn't get any word, right. Devendra also say केही बुझेन। अरू नि भन्नुहोस् न साथीहरू, बुझ्ने चाहिँ को हुनुहुन्छ त? नो सेन्से, पुष्प सान चाहिँ नो आइडिया, नो बुझेन। र फेसबुकबाट साथीहरू, what about you guys, तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो साथीहरू? म एक्सप्लेन गरिदिँदैछु। सविता सान, ओके, सविता सरले बुझ्नुभएको कि नबुझ्नु भएको? हजुरले पनि बुझेको नबुझेको कमेन्ट लेख्नु। सो what about विषमजी, कता हुनुहुन्छ? कन्भर्मा सेन्सेई लाइट गएर ढिला भयो रे। ल सविता सरले बी लेख्दै हुनुहुन्छ। ओके, सन्तोष बुढाथोकी सेठ मैले त बुझेँ है भन्नुभएको छ। I don't know बुझ्नुभयो हो होइन है। सो फेरि एकपटक सुन्नु है त। तपाईँले अघि नै भनिसकेको छ कि शब्दको तयारी कतिको छ त्यो पहिला याद गर्ने होइन। सितै सेकी, जियु सिकी, गौस्या गौस्या है, विभिन्न शब्दहरूको आइडिया त हुनैपर्छ सुरुमा। अब शब्दहरूको आइडिया नै भएन भने त यहाँ भनेको कुरा बुझिँदै बुझिँदैन। त्यसैले भोकाबुलरी पढ्नुहोस् पढ्नुहोस् भनिरह कि मिनासान। नानकाई मो रिकाई सुरु यो नि बेङ्क्यो सिते ओइते कुदासाई। ओके, तोच्याकु भनेको चाहिँ तोच्याकु, राइट। अनि अर्को के छ साथीहरू? के सुपाछु, विभिन्न शब्दहरूको बारेमा याद गर्ने, नोरी खाहरू तरिका, ओके, हास्य सुरु, प्रस्थान, राइट, तोच्याको सुरु आइसकेको छ, विभिन्न कुराहरूको बारेमा बुझ्ने है त साथीहरू। देन्स्या चाहिँ ओके, सन्तोषीले लेख्दै भन्दै हुनुहुन्छ अगाडि भएर आउँदैछ अरे, राइट। ल एकचोटि फेरि सुन्ने है त। यहाँबाट कुन चाहिँ ट्रेन आउँदैछ एन्सर चाहिँ पत्ता लगाउनु पऱ्यो कि। सविता सन्सी 256, ओके, फेरि एकपटक सुनौ है त। यस ओनेगाइसिमासु।
11時42分発、特急サンダーバード19号金沢行きは11番乗り場から発車します。列車は9両で到着します。前から9号車、8号車の順で一番後ろが1号車です。自由席は5号車、6号車、7号車。指定席は2号車、3号車、4号車、8号車、9号車。グリーン席は1号車です。
यसको एन्सर बी थियो सुरुको, ठिक छ। र तपाईँलाई सिटको नम्बरमा चाहिँ 5 6 7 भनिरहेको थियो। अब यसमा चाहिँ 5 6 7 लेख्नु भएको सविताको ठिक छ है, यताको एन्सर हो भन्नुभएको छ है। सो केसर सान बी त मिलाउनु भयो, अनि यताको 5 6 7। सन्ध्याजी अनि विषम सान, what about you, your confusion किन यता भयो अब भन्नुहोस् त। सितै सेकी जिउ सेकी इरो नै कोतबा कोतबा गा सिरानाइ त नानी म देखिनाइ नै। अब हामीले त मजाले शब्द अर्थ त घोक्नै पर्ने चाहिँ यहाँनिर आयो, राइट गाइज? ओके, यसलाई फेरि रेकर्डेडबाट यहाँ भन्नु खोजेको कुरा के हो, इन्जोय गर्नुहोस् है त। हुन्छ, म चाहिँ नेक्स्टमा जाने है त। तपाईँ अहिले सिन्कान्सेनमा हुनुहुन्छ भनेको छ, त्यतैको टपिकमा जोड्दैछु। यो ओकायामा स्टेसन पुग्दैछ, तपाईँले ओकायामा स्टेसनमा रेल चेन्ज गर्नुपर्ने छ अरे। अब तपाईँ हेर्नुहोस् है, त्यहाँ जानको लागि के गर्ने त? देख्न सक्नुहुन्छ Okayama, you have to go there. तपाईँले कहाँ जाने त साथीहरू? यहाँ अघि नै भनेको छ कि ओकायामा स्टेसन पुग्दैछ, यो ट्रेन कहाँ छ? ओकायामा स्टेसन पुग्दैछ। तपाईँले ओकायामा स्टेसनमा रेल चेन्ज गर्नुपर्ने छ भनेपछि यो स्टेसन आइसकेपछि तपाईँले ट्रेन चेन्ज गर्नुपर्ने रहेछ, यसलाई ध्यान दिनुपर्ने हुन्छ है त। र यहाँनिर एउटा छ, हेर्नुहोस् त, यहाँ के लेखिएको छ भने कुरासिकी जाने रेलका लागि तपाईँले कुन बाटो जानुपर्छ, बाटो पत्ता लगाउनु पर्यो, राइट? म इचिदो के के मास्यो, फेरि एकपटक सुन भनेको छ। यही कन्भर्सेसन फेरि पुनः बज्ने भएकोले कन्भर्सेसन चाहिँ सुन्ने है त। च्या यात्ते मिठाई गरी हेर्न चाहने हो त, टफ टफ तरिकामा आउँदैछ कि। तपाईँले यदि 9 लेसनसम्म मजाले गर्नुभयो भने जेएफटी पास गर्नु चाहिँ सजिलै हुन्छ, तर N4 complete भएको साथीहरूलाई चाहिँ त, नत्र अरू साथीहरूलाई चाहिँ अलिकति च्यालेन्जै छ अझै पनि। हुन्छ, रेडी हुनुहुन्छ? पहिला रेडी भन्ने म्यासेज चाहियो मलाई।
ओके, सन्तोषले भन्नु कन्फ्युजन चाहिँ ट्रेनको दुईतिरैबाट चल्छ भन्ने थाहा नभएर हुन्छ अरे। त्यस्तो त यस हरिगत गजाइमास। ओके, के के मा चाहिँ एनाउन्समेन्ट भइरहेछ है यहाँ।
ご乗車ありがとうございました。あと3分ほどで岡山です。お出口は左側、22番線に着きます。乗り換えのご案内をいたします。新幹線、各駅に停まりますこだま729号博多行き7時50分。着きました同じホーム、向かい側21番線中ほどへお越しください。山陽線倉敷方面福山行き7時57分2番線。瀬戸方面相生行き8時9分3番線。瀬戸大橋線快速マリンライナー9号高松行き7時55分8番線。こだま行き8時9分8番線。特急潮風3号松山行き8時32分6番線。特急
पक्कै पनि बुझ्न चाहिँ गाह्रै भयो जस्तो लाग्यो। केशर सरले लेखिरहनु भएको छ टु भनेर है, but how to right. Narayan Rijal छन्, हेलो सेन्सेई, N5 पढ्न के गर्नुपर्छ? मजाले हजुरले एम्बिसन गुरु एप डाउनलोड गर्ने, आफ्नो नाम रजिस्टर गर्ने र बिहान भइरहेको 7 बजीदेखिको 8 बजीमा मजाले जोइन गर्न मिल्छ है त। निवान सेन देसका केशर सरले what Devendra sir no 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 idea. सन्ध्या के भनेको हो है, के भनेको बुझ्नु भएन अरे। अनि देवेन्द्र सरलाई पनि सेम प्रब्लम है। केशर सरले चाहिँ 8 लेख्नुभयो। I don't know how you did 8 होइन, 8 चाहिँ कसरी चुज गर्नुभयो। सरस्वती श्रेष्ठले चाहिँ निवान भनिरहनु भएको छ। ओके, सो एन्सर चाहिँ मैले एकचोटि देखाएँ है, निवान नै भने है। अब निवान पनि कसरी भयो एकपटक फेरि सुन्नेछ है त। र अर्को छ मोइचिदो किकिमास्यो भन्दाखेरि चाहिँ 8 लेखेको छ, 2 and 8, how it possible सुन्ने है त। साथीहरू एन्सर आइसकेको छ र यो एन्सर कसरी सम्भव भयो बुझ्ने है त। ओके गाइस, कसरी सम्भव भयो म इकाइ कि ते確認しましょうね。うん。はい、お願いします。
ご乗車ありがとうございました。あと3分ほどで岡山です。お出口は左側、22番線に着きます。乗り換えのご案内をいたします。新幹線、各駅に停まりますこだま729号博多行き7時50分。着きました同じホーム、向かい側21番線中ほどへお越しください。山陽線倉敷方面福山行き7時57分2番線。瀬戸方面相生行き8時9分3番線。瀬戸大橋線快速マリンライナー9号高松行き7時55分8番線。こだま行き8時9分8番線。特急潮風3号松山行き8時32分6番線。特急
यहाँ चाहिँ एकदमै सुन्नुपर्ने कुरा, बुझ्नुपर्ने कुरा के छ भने नि साथीहरू, यहाँनिर लेखिसकेको चाहिँ तपाईँले कुरासिकी जाने रेलका लागि कुन बाटोमा जानुपर्छ, राइट, त्यो कुरा सोधेको छ। र तपाईँले फेरि ओकायामाबाट चाहिँ ताकामात्सु जाने रेलका लागि कुन प्लेटफर्मबाट जानुपर्छ भनेर दुई पटक भनिरहेछ कि होइन। त्यसैले चाहिँ ट्रेन ठ्याक्कै पक्रिने कि तपाईँले चाहिँ, र पक्रिँदै जाँदाखेरि निवान तदासी कोताए वा निवान देस नै, सुकी वा हाचिबान देस। ओके, सन्ध्या सानो चाहिँ बल्ल बुझेँ भन्नुभयो। अझै प्रष्ट तरिकाले बुझ्ने हो भने गाइस तपाईँहरूले चाहिँ रेकर्डेड भिडियोबाट यहाँ भन्न खोजेको कुरा के हो आफूले जज गर्नुहोस् है त। ओके गाइस, हुन्छ ल म अर्को स्टेपमा गएँ है त। ओके गाइस, हुन्छ भने हाई सेन्सै भन्ने ल साथीहरू कन्फ्युजन भयो भने नि भन्ने sensei it's a very complicated भन्न नि सक्नुहुन्छ। ओके ल अब अर्को छ है त साथीहरू।
नानो एनाउन्सर देसका मारुओ चुकेमास्यो। के को एनाउन्समेन्ट हो? यहाँ प्रश्न चाहिँ के को एनाउन्समेन्ट गरिरहेको छ? मारुओ चुकेमास्यो, ए or B, कुन चाहिँ एनाउन्समेन्ट हो? तपाईँले लेखिरहेको छ देन्स्यागा उगोइते इनाई, ट्रेन चलिरहेको छैन भन्ने एउटा अप्सन छ। चुगी वा देन्स्यागा ओकुरेते इरु, ट्रेन ढिला भइरहेको छ भन्ने दुईवटा अप्सन छ। अब अप्सन त त्यतिकै चुज गरिँदैन, त्यसको लागि अडियो सुन्नु पर्यो। के भन्न खोजेको बल्ल बुझेर तादासी कोताए ए or B एराबी मस्यो ने। रेडी हुनुहुन्छ नि? एकै सर्टमा मिलाउने है त अब। ओके गाइस, रेडी? सबैजना साथीहरू please write something now. Yes, okay, はい、お願いします。
お客様にお知らせいたします。当駅13時9分発高知行きは信号故障のため約30分遅れて運転を行っております。お急ぎのところご利用のお客様にはご迷惑をおかけしまして申し訳ありません。
すみません。今のアナウンス、なんて言ってましたか？
電車が30分遅れるそうですよ。
え、30分も遅れるんですか？
そう、信号故障だって。困りますよね。
信号？
信号が壊れたんですよ。
そうなんですか。
ल, यसको आन्सर के लाग्यो त? कमेन्टमा हेरौँ त। I don't know, म त स्योर छैन, तर तपाईँहरू चाहिँ कतिको स्योर हो? सबैजनाको एकनासको एन्सर आएकोले तादासी कताए वा बी देश ने। हाई, अरिगातो गोजाइमासु। मजाले मिलाइदिनु भयो त, अचम्मै भयो त। फोकस गऱ्यो भने सम्भव त हुने रहेछ त, होइन? ओके, ज्या चुकी किमास्यो। अब यहाँनिर पनि फेरि भनेको छ मोइचिदो किकिमास्यो, फेरि एकपटक सुनौ, राइट? गेनिन वा नान देशका मारुओ चुकेमास्यो। यो ट्रेन रोकिनुको कारण अर्थात् ढिला हुनुको कारण के हो चुज गर्नु पर्यो रे। ओके, जिकोगा आत्ता दुर्घटना भएको कुरा छ र अर्को छ देन्स्यागा खवारेता, ट्रेनमा प्रब्लम आयो, बिग्रियो छ, र अर्को छ सिङ्गोगा खवारेता, यो ट्राफिक सिग्नल नै बिग्रियो भनेको छ। यहाँ एउटा इमेज मिसिङ छ है साथीहरू। ओके, सो देश ने रेडी हुनुहुन्छ नि? कमेन्ट बक्समा शब्द चाहिँ सुन्नुहोस् है त। रेडी? फेरि अघि जस्तै फेरि कन्फ्युजन होला नि। ओके, हाई, अरिगातो गोजाइमासु। हाई,
お客様にお知らせいたします。当駅13時9分発高知行きは信号故障のため約30分遅れて運転を行っております。お急ぎのところご利用のお客様にはご迷惑をおかけしまして申し訳ありません。
すみません。今のアナウンス、なんて言ってましたか？
電車が30分遅れるそうですよ。
え、30分も遅れるんですか？
そう、信号故障だって。困りますよね。
信号？
信号が壊れたんですよ。
そうなんですか。
ल, आन्सरको लागि धन्यवाद। よくできたね。正しい答えは何皆さん？うですね。A, B, C, R, 1, 2, 3 को 3, right? はい、本当にありがとうございます。बुझ्यो भने त सक्ने रहेछ त होइन साथीहरू? ध्यान चाहिँ यताउता फर्किनु भएन कि। सो सुगी याते मिमास्योका अर्को गरी हेर्ने है त। ओके, यहाँसम्म क्लियर हुनुहुन्छ शिक्षाजी, केशर सान, गिरिजा सान, दाइजो हुने मजाले बुझिन्छ है। ओके, सुगी अब हेर्नुहोस् है त। दोनो होम ए इकेबा इदेसका सीतानो आन्नाइ नि सिरुसी ओचुकेमा रे। ल, अब तपाईँले यहाँनिर चुज गर्नुपर्ने भयो। ओके, ल है त साथीहरू। ओके, इमेज नोटिस गर्नुभयो? प्रमिला सान मिलिरहेछ। अगाडिको अलि बुझेन। वानको चाहिँ भन्नाले यताको कि पेमा सान यो हो? कमेन्टमा लेख्नु ल, यही हो भने हाई सेन्सै भन्ने ल साथीहरू, हुन्छ? यही हो कि अझै योभन्दा नि अगाडिको हो पेमाजी? के हो?
अगाडिको अझै यो ओके, यसको लागि तपाईँहरूले 2-3 पटक सुन्नुहोस्। रेकर्डेड भिडियोबाट हामीले के भन्न खोजेको हेर्नु होला है, सकिन्छ। ओके, देवेन्द्र सरले नि फर्स्टको गाह्रो भयो सेन्सै भन्दै हुनुहुन्छ है। ओके, रेडी हुनुहुन्छ? कमेन्ट बक्समा रेडी भन्ने अघि चलक्कै एन्सर आए जस्तो लागिरहेको थियो, तर I don't know, note गर्नुभएको भएन। सो रेडी हो गाइस? कमेन्टमा लेख्ने ल, रेडी राइट। ओके, कितायोमो राइट। はい、世のホーム町ですね。いろいろあります。はい、お願いします。
お客様にご案内いたします。浦和駅と赤羽駅の間で発生した人身事故の影響で、京浜東北線、高崎線、宇都宮線、上野東京ライン、湘南新宿ラインは全線で運転を見合わせています。大宮方面へお越しのお客様は埼京線をご利用ください。すみません。埼玉新都心に行きたいんですけど、京浜東北線動かないんですか？
ええ、申し訳ありません。埼玉新都心なら埼京線の北与野駅から歩けますよ。
すみません。何線ですか？
埼京線です。8番線から乗ってください。
8番線ですね。
はい。埼京線で北与野駅まで行ってください。
すみません。駅の名前、もう一度お願いします。
北与野です。
北与野ですね。そこから歩くんですね。
はい。ご迷惑をおかけします。
Answer please. Okay. そうですね。正しい答えはपहिला सुरुमा हामीले जान्न चाहेको ट्रेन लाग्यो है। र यसको आन्सर चाहिँ के त साथीहरू? ईですね। राइट? 8番のはईです。विषम सानले चाहिँ बुझेन, ध्यान दिनुहोस् है त विषम सान। I will play it again, फेरि हामी सुन्नेछौँ। सो नबुझ्ने कतिजना हुनुहुन्छ? ओके, ल सुन्नुहोस् है त, यहाँनिर के चाहिँ भन्न खोजेको रहेछ त। हाई, म इचित के के मस्यो, फेरि एकपल्ट सुनौ। हाई, ओनेगाइसिमास। सुन्ने है त, ध्यान दिने।
お客様にご案内いたします。浦和駅と赤羽駅の間で発生した人身事故の影響で、京浜東北線、高崎線、宇都宮線、上野東京ライン、湘南新宿ラインは全線で運転を見合わせています。大宮方面へお越しのお客様は埼京線をご利用ください。すみません。埼玉新都心に行きたいんですけど、京浜東北線動かないんですか？
ええ、申し訳ありません。埼玉新都心なら埼京線の北与野駅から歩けますよ。
すみません。何線ですか？
埼京線です。8番線から乗ってください。
8番線ですね。
はい。埼京線で北与野駅まで行ってください。
すみません。駅の名前、もう一度お願いします。
北与野です。
北与野ですね。そこから歩くんですね。
はい。ご迷惑をおかけします。
ल अब अझै पनि बुझेनौ? ल कमेन्ट बक्समा लेख्ने ल। विषम सान, अब बुझ्नुभयो कि अझै नबुझेको? सबैजनाले लेख्ने ल। लास्टको सुनेर यो त कन्फर्म हो भन्ने कुरा त थाहा छैन। हाचिबान सेन भनेको छ नि होइन, 8 नम्बरको ट्रेन भन्नाले यताबाट उसले चाहिँ टर्निङ लिनुपर्ने रहेछ होइन। हो, यो कुरा चाहिँ इम्पोर्टेन्ट छ, ठिक छ। परीक्षामा यस्तै क्वेसन आयो भने त के गर्ने त है। ल शशिकला सानले चाहिँ म त बुझेन। शशिकला सान, मैले 2 पटक प्ले गरिसकेको छु। एकदम पहिला एकदम ध्यान दिएर रेकर्डलाई हेर्नुहोस् है त, किनभने एउटै अडियोलाई हामीले बारम्बार प्ले गरिरहँदा त क्लास त लेट हुन्छ। ओके, देवेन्द्र सानले भन्नुहुन्छ फेल हुन्छ यस्तो आयो त। ओके, फेल हुँदैन साथीहरू, फोकस गर्नुहोस् न, कसरी भइरहेछ आन्सर, ध्यान दिनु पर्यो, शब्दहरूलाई बुझ्नु पर्यो। त्यही भएर भन्छु नि त भोक्याबुलरी इम्पोर्टेन्ट छ है भनेर।
ओके गाइस, सो अब ऊ चाहिँ आरुकीमा छैन त, स्टेसनमा उभिएपछि तपाईँले के गर्नुपर्छ भन्दाखेरि चाहिँ आरुकीमा छिर्नुपर्छ भनेर लेखिएको छ है। ओके, ठिक छ। ल, यहाँ हेर्नुहोस् है त, एकियो ओरितारा दौसिमासका